स्वर्णलक्ष्मी सहकारी ठगीका अभियुक्त रवि लामिछानेको पक्षबाट आज बहस सुरु हुन सकेन। अब पर्सि मात्रै बहस हुने भएको छ। भोलि मंगलबार माघे संक्रान्तिको सार्वजनिक बिदा भएकाले अब पर्सि मात्रै बहस हुने भएको हो। आज सरकारी वकिल र जाहेरवालाका तर्फबाट बहस सकियो। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा चलेको बहसमा सरकारी वकिलहरू फणेन्द्र राज पन्त, चन्द्र प्रसाद सञ्जेल, सन्तोष राज कटुवाल, राधिका सुवाल र बिना खड्का थापा लगायतले बहस गरेका हुन्। जाहेरवालाको तर्फबाट सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गरे। यस्तै रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताद्वय रमन कुमार श्रेष्ठ र सुशील पन्तले बहस गर्नेछन्। रवि अदालतमा आइतबार आफै उपस्थित भएका थिए। पहिलो दिन मात्रै बयान सकिएकाले बहस सुरु हुन सकेको थिएन। त्यसैले न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले उनलाई प्रहरीको जिम्मा लगाएको थियो। बिहान बहस सुरु हुनुअघि न्यायाधीश अधिकारीले सरकारी वकिलका तर्फबाट 2 घण्टा र अभियुक्त रवि लामिछानेका तर्फबाट 1.25 घण्टामा बहस सक्न निर्देशन दिएका थिए। तर सरकारी वकिलतर्फको बहस तोकिए भन्दा 1 घण्टा ढिलो सकिएको थियो। त्यसपछि जाहेरवालाका तर्फबाट बहस भयो। भण्डारीले बहस गरिरहँदा न्यायाधीश अधिकारीले बहस लामो हुँदै गएको र तोकिएको समयसीमा पालना नभएको भन्दै ध्यानाकर्षण गराएका थिए। जवाफमा भण्डारीले यो हजारौं पीडित बचतकर्ताको रकम संगठित र योजनाबद्ध तौरले गरिएको ठगी जस्तो गम्भीर मुद्दामा हतार गर्न नहुने बताएका थिए। उनले आफूलाई समयसीमा नतोक्न पनि आग्रह गरे। उनलाई पछि न्यायाधीशले समयसीमा तोकेनन्। न्यायाधीश अधिकारीले 3 बजे भित्र बहस सकेको भए आजै आदेश आउन सक्ने थियो, तर त्यसो हुन सकेन। यसबीचमा रविका तर्फबाट बहस गर्न उपस्थित भएका वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले बहस जति लम्बिए पनि लम्बियोस् आपत्ति भएन, तर हिजोको जस्तो आदेश गर्न नहुने बताएका थिए। रवि आफै अदालतमा उपस्थित भएकाले हिरासतमा पठाउन नमिल्ने उनको तर्क थियो। रमनलाई जवाब दिँदै भण्डारीले यो मुद्दामा कानुनी प्रक्रियामै गडबडी गरिएको बताए। उनले भने, कास्कीको आदेशपछि प्रहरीले पक्रेर काठमाडौँलाई बुझाउनु पर्ने थियो। यहाँ कानुनी प्रक्रियामै गडबडी गरिएको छ। अदालतबाट पक्राउ पूर्जी जारी भएका व्यक्तिलाई आफै उपस्थित हुने छुट दिनु नै गलत थियो। यो सँगै आज पनि न्यायाधीशले उनलाई प्रहरीसँगै पठाउने आदेश गरेका छन्। लामिछानेले आफूलाई थुनामा नपठाउन अपिल गरेका थिए। थुनचेक बहसका क्रममा बोल्दै उनले आफै अदालतमा आउने प्रतिबद्धता जनाएका थिए, तर न्यायाधीश अधिकारीले प्रहरीकै जिम्मा लगाउन आदेश दिएका हुन्। रवि अब आज र भोलि हिरासतमै रहनेछन्। भोलि सार्वजनिक बिदाका कारण अदालत नखुल्ने भएकाले पर्सि मात्रै बाँकी थुनचेक बहस हुनेछ।
पत्रकारै खिच्ने पुलिसले के गर्ने?
87 अर्ब खाने त्यसघातीहरूलाई जेल हाल्नु। 87 अर्ब खानेलाई छानबिन गर। गाह्रो छ त्यसघाती, गाह्रो छ।
यो बाटो सबै सरहरूले क्लियर गर्नुहोस्, बाटो सरहरूले। सडक चाहिँ खाली गर्नुहोस्, माथि जानुहोस्, पेटीमा जानुहोस्, सबै। बाटो चाहिँ क्लियर गर्नुहोस्।
सर, त्यो माथिबाट खिच्नु भएको सबैजनाले होइन, हामीलाई सबैलाई त्यही रिक्वेस्ट गरेको
बुझेछु होइन, एकदम भिड भयो। अब गाडी यताबाट जान्छ, त्यही भएर म यता गाडी त्यसो
माथिबाट यसो जुम गरेर खिच्दा पनि भयो कि कसैलाई राखेको छैन, तपाईँलाई देखेर फेरि अरू
हो। बयान कार्य समाप्त भइसके पछाडि सरकारी वकिल र चाहिँ यता प्रतिवादीका तर्फबाट बहस पैरवी गर्न समय अपुग भयो। इजलासमा हामीले चाहिँ प्रतिवादीका वकिल लाई जिम्मा लाएर पठाइदिए हुन्थ्यो भन्ने अनुनय गऱ्यौँ। तथापि इजलासले प्रहरीका साथमा होइन भोलि बहस पैरवी गर्नका लागि 11 बजे ल्याउने गरी 10 बजे अदालतमा ल्याउने गरिकन पठाएको छ। अब प्रहरीले राख्छ या उहाँलाई घरलाई पठाइदिन्छ, त्यो चाहिँ प्रहरीको कुरा हो।
भनेपछि हिरासत पठायो भन्ने बुझ्नु पर्यो होइन?
त्यसलाई प्रहरीको साथमा लगाएर पठाउने हो अदालतको प्रक्रिया। अब प्रहरीले आफू राख्छ या घर पठाउँछ, किनभने हिजो कास्कीले पनि त्यही गरेको थियो, घर पठाउला कि अब आशा गरौँ न हामी भरे।
त्यो अब प्रहरीको हातमा हो।
प्रहरीको हातमा हो।
जस्तो परिवारको जिम्मा लगाइसकेपछि उहाँ आफै उपस्थित हुनुभएको थियो अदालतमा, अनि परिवारकै जिम्मा लगाएर फेरि यो थुनचेक नहुँदासम्म चाहिँ परिवारकै जिम्मा लगाउने भन्ने कुरा आइरहेको थियो। अहिले प्रहरीको जिम्मा लगाउने भन्ने यो कस्तो भयो?
होइन, यो अदालतमा विचाराधीन विषय छ। हेर्नुहोस्, त्यो मुद्दामा भएको म एउटा कानुन व्यवसायीले यो यसमा कस्तो भयो भन्ने म टिप्पणी गर्दिनँ। त्यस भएकाले मैले जम्मा जम्मी प्रेसलाई भनेको इजलासमा भएको कुरा जानकारी गराउने सम्मको कुरा हो, त्यहाँभन्दा बढी मैले जानकारी गराउनु मिलेन।
भोलि यहाँहरूको पक्षबाट चाहिँ
भोलि होइन, दुवैतर्फबाट बहस पैरवी हुन्छ, भोलिका कुरा भोलि हुन्छ।
हस्, thank you.
हस्, नमस्कार नमस्कार।
पत्रकारै खिच्ने पुलिसले के गर्ने?
87 अर्ब, 87 अर्ब खाने त्यस घातीहरूलाई जेल हाल्नु। ए 87 अर्ब खानेलाई छानबिन गर, गाह्रो छ त्यसघाती, गाह्रो छ।
सबै माथि पत्रा माथि सबै माथि जानुहोस्, सब माथि हजुरहरूले बाटो क्लियर गर्नुहोस्, बाटो यो बाटो सबै सरहरूले क्लियर गर्नुहोस्, बाटो सरहरूले सडक चाहिँ खाली गर्नुहोस्, माथि जानुहोस्, पेटीमा जानुहोस्, सबै सरहरू पेटीमा जानुहोस्, बाटो चाहिँ क्लियर गर्नुहोस् सरहरूले।
सर, उ त्यहाँ माथिबाट खिच्नु भएको सबैजनाले होइन, हामीलाई सबैलाई त्यहीँ रिक्वेस्ट गरेका छौँ।
हजुर अनि ठिक छ त, मैले बुझेछु होइन।
हजुर,
एकदम भिड भयो, अब गाडी यताबाट जान्छ, त्यही भएर म यता गाडी त्यसो
त्यहाँ माथिबाट यसो जुम गरेर खिच्दा पनि भयो कि कसैलाई राखेको छैन, तपाईँलाई देखेर फेरि अरू
पत्रकारै खिच्ने पुलिसले के गर्ने?
87 अर्ब, 87 अर्ब खाने त्यस घातीहरूलाई जेल हाल्नु। ए 87 अर्ब खानेलाई छानबिन गर, गाह्रो छ त्यसघाती, गाह्रो छ।
सबै माथि पत्रा माथि सबै माथि जानुहोस्, सब माथि हजुरहरूले बाटो क्लियर गर्नुहोस्, बाटो यो बाटो सबै सरहरूले क्लियर गर्नुहोस्, बाटो सरहरूले सडक चाहिँ खाली गर्नुहोस्, माथि जानुहोस्, पेटीमा जानुहोस्, सबै सरहरू पेटीमा जानुहोस्, बाटो चाहिँ क्लियर गर्नुहोस् सरहरूले।
सर, उ त्यो माथिबाट खिच्नु भएको सबैजनाले होइन, हामीले सबैलाई त्यहीँ रिक्वेस्ट गरेका छौँ।
हजुर, अनि ठिक छ त, मैले बुझेछु होइन।
हजुर,
एकदम भिड भयो, अब गाडी यताबाट जान्छ, त्यही भएर म यता गाडी त्यसो।
त्यहाँ माथिबाट यसो जुम गरेर खिच्दा पनि भयो कि कसैलाई राखेको छैन, तपाईँलाई देखेर फेरि अरू।